नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत नेपालमा बसाइसराईको असर र कारणको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ।
आजको हाम्रो शीर्षक रहेको छ नेपालमा बसाइसराईका विविध कारण र असरहरू। यस टपिकमा रहेर आज हामी नेपालमा बसाइसराईको परिचयबाट सुरु गर्नेछौँ र यसका विविध कारण र असरहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। बसाइसराई भनेको के हो त? मानिसहरू बसोबास गरिरहेको स्थानबाट अर्को स्थानमा बसोबासकै लागि जाने प्रक्रियालाई नै हामी के भन्छौँ त? बसाइसराई भन्ने गर्छौँ। देशभित्र गरिने बसाइसराईलाई हामी आन्तरिक बसाइसराई भन्छौँ भने या नेपालबाट अरू नै कुनै देशहरू जस्तै भारत, चीन, जापान, संयुक्त राष्ट्र अमेरिका, क्यानाडा, लन्डन जस्ता विविध देशहरूमा यदि बसाइसराई गरिन्छ भने यसलाई हामी अन्तर्राष्ट्रिय बसाइसराई भन्ने गर्छौँ। बसाइसराईलाई आकर्षक र विकर्षक तत्त्वले प्रभाव पारेको हुन्छ। जब उद्गम स्थानमा कुनै समस्या पर्छ भने त्यसले त्यो स्थान छोड्नका निम्ति अभिप्रेरित गर्छ। यसलाई विकर्षक तत्त्व भनिन्छ। अभाव, दुर्गमता, लडाईँ, विपद आदि विकर्षक तत्त्वहरू हुन्। गन्तव्य स्थानमा भएका राम्रा कुराले बसाइसराईलाई आकर्षण गरेको हुन्छ। नयाँ कुरा, नयाँ स्थानमा राम्रो हावापानी, सुख सुविधा, अवसर एवं सुरक्षा आदिले अन्य स्थानका मानिसहरू त्यस ठाउँमा आकर्षित भएर बसोबास गर्न आएका हुन्छन्। फलस्वरूप मानिसहरू त्यस स्थानमा बसाइ सर्छन् र यस्तो तत्त्वलाई नै हामी आकर्षक तत्त्व भनेर भन्छौँ। अब कुरा गरौँ बसाइसराईका विविध कारणहरू। यसको पहिलो कारण रहेको छ रोजगारीको अवसरको पहिचान र प्रयोग हुन नसक्नु। रोजगारी मानिसहरूले जीविकोपार्जन गर्नका निम्ति गर्ने काम हो र यो प्राप्त नभएको खण्डमा मानिसहरू यताउति अन्यन्त्र जान बाध्य हुन्छन्। स्थानीय स्तरमै रोजगारीका अवसरको पहिचान गरी सोको प्रयोग हुन सकेमा बसाइसराई दर कम हुन सक्थ्यो र कतिपय शिक्षित बेरोजगार रोजगारको खोजीमा विदेश पलायन पनि भएको धेरैवटा उदाहरण हामी प्रतिदिन देख्न सक्छौँ। यसलाई बौद्धिक पलायन पनि भन्ने गरिन्छ। शिक्षित मानिसहरू गाउँघरमा बस्न नचाहनु, यो पनि एउटा बसाइसराईको मुख्य कारण अन्तर्गत पर्दछ। शिक्षित मानिसका लागि सहर आकर्षणको केन्द्र बन्दै गइरहेको छ। उनीहरू पढेका, जानेका र बुझेका सुख सुविधा र अवसर उपभोग गर्न चाहन्छन्। उच्च अध्ययनका क्रममा विभिन्न ठाउँ जाँदा देखिएका कुराहरूले उनीहरूलाई आकर्षण गर्ने गर्दछ। सहरमा बढी सुखी र जीवनशैली बनाउने आशमा मानिसहरू घर गाउँ छोडी सहरतिर बसाइ सर्ने प्रक्रिया दिन प्रतिदिन बढ्दै गएको हामी देख्न सक्छौँ। गुणस्तरीय शिक्षाको अवसर नहुनु। मानिसहरू गुणस्तरीय सेवा सुविधा उपभोग गर्न चाहन्छन्। सबै स्थानमा यस्ता सेवा सुविधा उपलब्ध हुँदैन। विशेष गरी गुणस्तरीय शिक्षाको अवसरका लागि मानिसहरू गाउँबाट सहर र सहरबाट विदेश पनि पलायन भएको हामी देख्न सक्छौँ र यसैका लागि पनि मानिसहरू एउटा स्थानबाट अर्को स्थानमा बसाइसराई गरेको हामी पाउँछौँ। ग्रामीण क्षेत्रमा ज्येष्ठ नागरिक, अशिक्षित र किसान वर्ग मात्र भेटिनु। ग्रामीण क्षेत्रबाट अन्य बसाइसराई गर्ने प्रवृत्ति बढ्दो रहेको छ। मैले अघि नै तपाईँलाई भनिहालेँ, प्राय युवा वर्ग गाउँघरमा कमै बस्ने गरेको पाइन्छ। गाउँमा ज्येष्ठ नागरिक, अशिक्षित र किसान वर्ग मात्र बस्ने हो, अन्य अवसरको खोजीमा अन्यन्त्र जानुपर्छ भन्ने मनोविज्ञानले पनि बसाइसराईको दरलाई बढाउने काम गरिरहेको छ। अर्को कारण रहेको छ कृषि क्षेत्रमा आधुनिकीकरण नहुनु या भनौँ अभाव हुनु। नेपालको कृषि प्रणाली अझै पनि परम्परागत र निर्वाहमुखी नै छ। अधिकांश मानिसहरू यो क्षेत्रमा लागेका त छन्, तर यसमा समय अनुकूल परिवर्तन हुन सकेको छैन। कृषिमा आधुनिकीकरण र व्यवसायीकरण नभएका कारण पनि मानिसहरू रोजगारीको अन्य विकल्प खोज्दै अन्यन्त्र जान बाध्य भएका छन् र कृषि व्यवसाय गर्ने मानिसहरू पनि कृषि छोडी अरू रोजगारी गर्नेतिर लागिरहेका छन्, जुन हाम्रो देशको लागि एकदमै हानिकारक छ। अर्को रहेको छ पढेलेखेका मानिसहरूले कृषि नगर्नु। सबैभन्दा मुख्य कुरा हाम्रो देशमा कृषि सम्बन्धी अध्ययन गर्ने संस्था एकदमै कम छन्।
त्यसमाथि पढेलेखेका मानिसहरू कृषिभन्दा अन्य क्षेत्रमा बढी आकर्षित हुने गरेका छन् र कृषि क्षेत्रमा बढी श्रम कम आम्दानी ठानेर पढेलेखेका मानिसहरू प्रायःजस्तो कृषि पेसा एकदमै कम गर्ने गर्छन् र यसले बसाइसराई एउटा मुख्य कारण बनाउन पुगेको छ। कृषिका लागि दक्ष जनशक्ति उत्पादन हुन नसक्नु। कृषि सम्बन्धी पर्याप्त दक्ष जनशक्ति उत्पादन हुन नसक्दा पनि कृषिमा आधुनिकीकरण र व्यवसायीकरण हुन नसकेको हामी देख्न सक्छौँ। कृषिका लागि अल्पकालीन र दीर्घकालीन जनशक्ति उत्पादन गर्ने विभिन्न संस्थाहरूको पनि कमी रहेको छ र कृषिमा केही पनि प्रगति भएको हामी देख्न सक्दैनौँ। त्यसैले मानिसहरूलाई कृषि बाहेक अन्य विकल्पको खोजीमा उनीहरू विभिन्न ठाउँमा बसाइसराई गर्ने गर्दछन् र यस अन्तर्गत दक्ष जनशक्तिमा विशेषतः बसाइसराईको मोह बढिरहेको पनि हामी पाउँछौँ। यो त थियो हाम्रो विविध कारणहरू। अब हामी कुरा गरौँ यसका असरहरूको बारेमा। पहिलो असरको रूपमा रहेको छ उद्गम स्थलको जनसङ्ख्या घट्नु। बसाइसराईका क्रममा मानिसहरूले आफू पहिलादेखि बस्दै आएको स्थानलाई छोडेर अन्यन्त्र बसाइसरेको स्थानलाई नै हामी उद्गम स्थल भन्छौँ। बसाइसराई गर्दा मानिसहरू उद्गम स्थल छोडेर अन्यत्र जान्छन्। यसले गर्दा उद्गम स्थलको जनसङ्ख्या घट्ने क्रममा रहेको छ। हामी एउटा उदाहरणको लागि गाउँ रित्तिएर सहर भरिँदैछ पनि लिन सक्छौँ। गाउँमा बसेका मानिसहरू अहिले विभिन्न अवसर र सुविधाको खोजीमा आफ्नो घर ठाउँ छोडेर सहर भित्रिरहेको, बसाइसराई गर्ने क्रम बढिरहेको, जसले गर्दा उद्गम स्थलहरू बिस्तारै जनसङ्ख्या त्यहाँ घट्दै गएको हामी उदाहरण लिन सक्छौँ। त्यसरी नै जसरी उद्गम स्थलको जनसङ्ख्या घट्दै क्रममा रहेको छ भने गन्तव्य स्थानको चाहिँ जनसङ्ख्या बढ्ने क्रममा रहेको छ। बसाइसराईका क्रममा मानिसहरू उद्गम स्थल छोडेर बसाइसराई गर्ने स्थान गन्तव्य स्थल नै हो। मानिसहरू बसाइसराई गरेर जाने स्थललाई गन्तव्य स्थल भनिन्छ। यसरी अन्यत्रबाट मानिसहरू बसाइसराई गरी आउँदा गन्तव्य स्थलको जनसङ्ख्या स्वाभाविक रूपमा बढ्दै गएको पनि हामी छर्लङ्ग देख्न सक्छौँ। जनसङ्ख्याको असमान वितरणले स्रोत साधनमा नकारात्मक असर परेको। बसाइसराईका कारणले कुनै स्थानको जनसङ्ख्या बढी र कुनै स्थानको जनसङ्ख्या कम हुँदै गएको छ, जसले गर्दा जनसङ्ख्याको वितरणमा असमानता ल्याउँदछ। जनसङ्ख्याको असमान वितरणले त्यहाँको विभिन्न स्रोत साधन उपभोगमा नकारात्मक प्रभाव पार्दछ। जनसङ्ख्या बढी भएका स्थानमा यस्ता स्रोतको अधिक प्रयोग हुने र जनसङ्ख्या कम भएको ठाउँमा यस्ता स्रोत उचित उपयोगको अभावमा खेर जाने गर्दछ। अर्को असर रहेको छ सामाजिक समस्यामा वृद्धि हुनु। बसाइसराईको कारणले गन्तव्य स्थलको जनसङ्ख्यामा वृद्धि हुने हुँदा त्यस स्थानमा सेवा सुविधाको मात्रा पनि बढी गर्नुपर्ने चुनौती रहेको हुन्छ। पर्याप्त सेवा सुविधाको अभावमा समाजमा विकृति फैलिने सम्भावना पनि बढिरहेको छ। बेरोजगारी, अराजकता, मानव बेचबिखन, चोरी, डकैती, झगडा, अशिक्षा, गरिबी इत्यादि बढ्न सक्छ। कुनै पनि देशको विकास सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर बसाइसराईको एउटा मुख्य असर विकासको गतिमा नराम्रो प्रभाव पनि रहेको छ। बसाइसराईले उद्यम स्थलको जनसङ्ख्या घटाउने र गन्तव्य स्थानको जनसङ्ख्या बढाउने कार्य गर्छ, जुन अघि नै हामीले कुरा गर्दै आएको छौँ। उद्यम स्थलमा पर्याप्त जनशक्तिको अभावले विकास गति लिन सक्दैन भने गन्तव्य स्थलमा जनसङ्ख्या बढी भएका कारणले उपलब्ध सेवा सुविधा अभाव एवं स्रोत साधनको अत्यधिक प्रयोग हुन सक्छ। यसकारण बसाइसराईले विकासको गतिमा नकारात्मक असर पार्दछ। अर्को असर रहेको छ मौलिक संस्कृतिहरू हराउँदै जानु। बसाइसराईको क्रममा मानिसहरू आफू जन्मेको हुर्केको स्थान छोडेर अन्यत्रै जाने हुँदा आफ्नो मौलिक संस्कृतिलाई कायम राख्न सम्भव भइरहेको छैन। अर्कोतर्फ बसाइसराई गरेर गएको स्थानमा अर्कै संस्कृति अपनाउनु पर्ने बाध्यता पनि उनीहरूमा रहेको छ। यसको कारणले उनीहरूमाथि अर्काको संस्कृतिको प्रभाव पर्न सक्ने र आफ्नो संस्कृति हराउँदै गएको हामी धेरै जस्तो ठाउँहरूमा देख्छौँ, हैन?
बसाइसराईका कारणले मानिसहरूले आफ्नो मौलिक संस्कृति बिर्सेर वा छोडेर अर्कै संस्कृति अँगाल्ने हुनाले पनि मौलिक संस्कृति हाम्रो समाजमा हराउँदै जान थालेको पाइन्छ। अर्को असर रहेको योजना तर्जुमा र कार्यान्वयनमा चुनौती थपिनु। बसाइसराईको कारणले जनसङ्ख्याको वितरणमा असमानता हुने हुँदा विकास निर्माण एवं सामाजिक सेवा सुविधाका लागि योजना तर्जुमा र विविध नियमहरू लागू गर्न बहुतै चुनौती रहेको छ। बसाइसराईको मात्रा जति बढ्दै जान्छ, यस्ता चुनौती पनि उति नै थपिँदै जान्छन् र यसले समाजमा नकारात्मक असरहरू पुर्याउँदै जान्छ, जसले समाज कहिले पनि विकास हुन सक्दैन र समाज विकास नभएसँगै देशको विकासमा पनि एकदमै ठुलो अड्चन आउँछ। हस् त, आज हामीले बसाइसराईका विविध कारण र असरहरूको बारेमा अध्ययन गर्यौँ र जानुभन्दा अगाडि म तपाईहरूलाई केही प्रश्नहरू गृह कार्यका रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईँहरू त्यसलाई अभ्यास गर्नुहुनेछ। तपाईहरूलाई आज प्रश्न रहेको छ, आन्तरिक र अन्तर्राष्ट्रिय बसाइसराईको भिन्नता उदाहरणसहित लेख्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, बसाइसराई हुनुका मुख्य कारणहरूको सूची तयार पार्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, बसाइसराईको विभिन्न असरहरूको बारे जानकारी दिँदै आफ्नो साथीलाई चिठी लेख्नुहोस्। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।